नमस्कार, डिबेट विथ जीवन शर्माको आजको कार्यक्रममा हामी संसद र पार्टीको विषयमा कुराकानी गर्नेछौँ। खास गरी चाहिँ प्रतिनिधि सभाको लामो समयदेखि प्रतिनिधि सभामा गतिरोध भइरहेको छ र प्रधानमन्त्रीको विषयलाई लिएर खास गरी प्रधानमन्त्रीले नेपालकोले चाहिँ भारतको भूमि पनि मिचेको छ भन्ने सन्दर्भलाई लिएर उहाँले चाहिँ एउटा स्टेटमेन्ट ड्यासबाटै वक्तव्य जारी गर्नुभयो। सांसदहरूको प्रश्नको उत्तर दिने क्रममा उहाँले चाहिँ यो भनिसकेपछि प्रतिनिधि सभाका विपक्षी दलका सांसदहरूले संसद अवरोध गरेर सरकारको प्रधानमन्त्रीले सदनबाट त्यसको जवाफ दिनुपर्ने भनेर जवाफ खोज्नका लागि प्रतिनिधि सभा चाहिँ अहिले गतिरोध भइरहेको छ। यो प्रतिनिधि सभाको संसदको गतिरोध अन्त्य गर्नका लागि के उपायहरू आगामी दिनमा अपनाउनुपर्छ र संसदभित्र भएका गतिविधिलाई चाहिँ यो संसदीय मर्यादा कायम राख्दै आम नागरिकको समस्यालाई चाहिँ त्यो संसदबाट मुखरित गर्नका लागि सांसदहरूले भूमिका खेल्नुपर्ने, तर पछिल्लो समयमा त्यस्तो देखिएको छैन। यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ र त्यस सँगसँगै नेकपाको महाधिवेशनको पूर्व सन्ध्यामा पनि छ नेकपा नेपाल कम्युनिस्ट पार्टी, यो सन्दर्भमा पनि कुराकानी गर्नका लागि आज हामीसँग नेकपाका नेता तथा प्रतिनिधि सभाका सांसद परशुराम तामाङ हुनुहुन्छ। यहाँलाई म स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले संसदको गतिरोध चाहिँ अन्त्य भएको छैन, विगत 3-4 दिनदेखि चाहिँ संसद अवरोध छ। किन तपाईँहरूले यो संसद चाहिँ अवरोध गरिरहनु भएको?
यसको दुई तिनवटा कारण छन्। पहिलो कारण चाहिँ के हो भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले आएर संसदमा प्रश्न उत्तरको क्रममा जे अभिव्यक्ति दिनुभयो त्यो चाहिँ नेपालको खास गरिकन नेपाली जनताको सार्वभौम अधिकार, राष्ट्रियता अनि त्यस्तै गरेर भौगोलिक अखण्डता, जनताको आत्मनिर्णयको अधिकारको विरुद्धमा बोलिएको छ। त्यसले त्यो वक्तव्यबाट तिनवटा कुरा तथ्यहीन कुराहरू आएका छन्। पहिलो कुरा के भन्दाखेरि आजसम्म भारतले नेपालको भूमि
दाबी गरेको छैन, मिचिएको भनेर दाबी गरेको छैन।
नेपाल मिचियो भनेर दाबी गरेका छैन, उहाँले बोल्नुभयो, त्यो चाहिँ तथ्यहीन कुरा भयो। दोस्रो कुरा उहाँले बडो इमेच्योर ढङ्गले कुरा राख्नुभयो, त्यो के हो भन्दाखेरि चाहिँ यो मामलामा हामीले इङ्ल्यान्डसँग भन्नुभयो, तर त्यसको अर्थ उहाँले युके होइन, संयुक्त अधिराज्य भन्नु खोज्नुभयो होला। संयुक्त अधिराज्य अथवा ब्रिटिस गभर्मेन्टसँग पनि कुरा गरेको छौँ भन्नुभयो। त्यो चाहिँ कूटनैतिक दृष्टिकोणले त्यसलाई राम्रो मानिन, त्यस कारण दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ उहाँले के पनि एउटा तथ्यहीन कुरा गर्नुभयो भन्दाखेरि चिन चाहिँ भर्खरै एडभान्स कन्ट्रीमा ग्रेजुएसन हुनुभयो भन्नुभयो, त्यो पनि तथ्यहीन छ। त्यसो भएको हुनाले देशको प्रधानमन्त्री उहाँ राष्ट्रसभाको मात्रै प्रधानमन्त्री होइन, उहाँ त नेपाली जनताको हाम्रो पनि प्रधानमन्त्री हो नि, देशकै प्रधानमन्त्री हो। त्यसकारण प्रधानमन्त्री जस्तो व्यक्तिले गलत आधारमा संसदमा प्रस्तुत हुने अनि चाहिँ तपाईँको विवादास्पद कुरा गर्नु त्यो चाहिँ वास्तवमा गलत कुरा हो। त्यसो भएको हुनाले हाम्रो कुरा के हो भन्दाखेरि भारतले दाबी नगरेको र अहिलेसम्म कुनै पनि प्रमाणले भारतले मिचेको कुरा त सर्वविदित छ, सबलाई थाहा छ, ऐतिहासिक डकुमेन्ट छ होइन, हाम्रो ऐतिहासिक जुन चाहिँ सन्धि सम्झौताहरू छन् त्यसबाटले पनि बोल्छ। तर भारतले दाबी नगरेको कुरा बोल्नु भनेको चाहिँ त्यो चाहिँ नेपालको राष्ट्रियताको लागि गम्भीर कुरा हो। त्यसो भएको हुनाले हामीले के चाहेका छौँ भन्दाखेरि संसद भनेको चाहिँ नेपाली जनता सार्वभौम छन्, सार्वभौम जनताले निर्वाचन गरेर पठाएको र आफ्नो त्यो सार्वभौम सत्तालाई अभ्यास गर्नको लागि पठाएको ठाउँ त संसद हो। त्यसकारण उहाँले आएर संसदमा माफी माग्नु पर्यो र उहाँले जुन त्यो गलत अभिव्यक्ति दिनुभएको छ त्यो संसदको रेकर्डबाट हटाइनुपर्छ। हाम्रो माग यही नै हो। त्यसो भएको हुनाले
तर उहाँको यो अभिव्यक्ति पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले र सरकार पक्षका मान्छेहरूले चाहिँ नेताहरूले, सांसदहरूले यो चाहिँ नयाँ ढङ्गले चाहिँ अब कूटनीतिक सम्बन्ध चाहिँ नयाँ ढङ्गले चाहिँ छलफल हुने भयो, टेबल टक नयाँ ढङ्गले हुने भयो, भारतको पनि जग्गा नेपालले मिचेको छ, जमिन मिचेको छ भनिसकेपछि भारत पनि नेपालमा चाहिँ टेबल टक गर्न आउँछन्। यो चाहिँ एउटा टेक्निकल ट्याक्टिक्सको हिसाबले चाहिँ प्रधानमन्त्रीले बोलेको हो भनेर भन्नुभएको छ उहाँहरूले।
अब मेरो अहिलेसम्म जति मैले बुझेको छु, मेरो विचारमा चाहिँ त्यो ट्याक्टिकल कुरा होइन। किन भन्नुहुन्छ भने यदि तपाईँको भारतले हाम्रो चाहिँ तिमीहरूले भूमि मिचेको रहेछौ होइन, तिम्रै प्रधानमन्त्रीले भने हो, नभए संसदमा गएर अभिलेख हेर, रेकर्ड हेर, त्यो भूमि हामीलाई दिनु पर्यो भने हामीले के दिने? त्यस कारण यो कस्तो ट्याक्टिस हुन्छ, यो त ट्याक्टिसै होइन। त्यसो भएको हुनाले अर्को कुरा के भने अहिले नै त्यो के अरे प्रधानमन्त्रीको त्यो वक्तव्यपछि पनि भारतको के अरे चाहिँ त्यो सन्दर्भमा उनीहरूले रियाक्सन, प्रतिक्रिया जनाइसकेको छ। उनीहरूले पहिलो उनीहरूले के विरोध गर्यो भन्दाखेरि यो नेपाल र भारतको आन्तरिक मामला हो, यसमा तेस्रो पक्षलाई हामी इन्ट्री गर्दैनौँ भनेर पहिलो होइन। दोस्रो, ब्रिटिससँग कुरा गर्दाखेरि ब्रिटिसले पनि वक्तव्य जारी गरेरै भनिसक्यो यो चाहिँ तपाईँहरूको आन्तरिक मामला हो, हामी यसमा सामेल हुँदैनौँ भनेपछि। अब अनि अर्को यो हुँदा हुँदै पनि भारतीय पक्षले अहिले पनि प्रधानमन्त्रीले चाहिँ मिचेको कुरा गर्नुभएको छ, त्यस कारण त्यो भूमि चाहिँ हामीलाई फिर्ता दियो भनेर पनि अहिले पनि भनेको छैन उनीहरूले। त्यसो भएको हुनाले यो ट्याक्टिकल कुरा हो भने गल्ती हो।
भनेपछि भारतले पनि अहिले यो भनिराखेको छैन, तर प्रधानमन्त्रीको तहबाट यो कुरा आइसकेपछि यसलाई चाहिँ यहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरू, लामो राजनीतिक अनुभवका आधारमा के भन्न सक्नुहुन्छ कि प्रधानमन्त्रीले किन यसो भन्नुभएको होला?
होइन, यो त होइन, यो अब एउटा चाहिँ किन भन्नुभयो त्यो अब उहाँको चाहिँ म के अरे भित्री कुरा त, तर अब तपाईँ अब यसको यो भन्नुको पछाडि अरू केही छ कि भनियो भने अब त्यो शङ्काको लाभ दिन सकिन्छ, कसैले भनेर या के गरेर या विदेशीले भनेर उहाँले भन्नुभयो कि भन्न सकिन्छ।
केही न केही यसको राजनीतिक कुरा त होला।
तर के अरे तपाईँको यो प्रधानमन्त्रीसँग होइन, प्रधानमन्त्री बालेन्द्र शाहसँग त यो देशको प्रतिष्ठा जोडिएको छ, यो देशको सार्वसत्ताको चाहिँ अभ्यासको प्रतीक जोडिएको छ होइन। त्यसो भएको हुनाले हामीले त्यो कुरा चाहिँ हामीले पत्याउनु हुँदैन, पत्याउन सकिने कुरा होइन, त्यो गल्ती नै हो। त्यसो भएको हुनाले उहाँले सबभन्दा प्रमुख कुरा चाहिँ के हो भन्दा उहाँले चाहिँ गल्ती सच्याउनुपर्छ। त्यो सच्याउने क्षेत्र कहाँ हो भन्दा संसदै हो। किनभने उहाँ त बाहिरबाट प्रधानमन्त्री बन्नुभएको होइन नि, उहाँ त निर्वाचन, जनताले निर्वाचन गरेपछि सांसद सदस्य हुनुभयो, प्रतिनिधि सभाको सदस्य हुनुभयो, प्रतिनिधि सभाको सदस्य भएपछि राज्यसभाको संसदीय दलले उहाँलाई संसदीय दलको नेता बनाउनु भयो। संसदीय दलको नेता भएको कारणले मात्रै उहाँलाई प्रधानमन्त्री बनाइयो भनेपछि उहाँ आधारभूत रूपमा र प्राथमिक रूपमा उहाँ को हो भन्दा त संसदको सदस्य हो। त्यसकारण नेपालको संविधानले के भन्छ भन्दाखेरि चाहिँ प्रधानमन्त्री र मन्त्री परिषद व्यक्तिगत रूपमा र सामूहिक रूपमा संसदप्रति उत्तरदायी हुन्छ अथवा प्रतिनिधि सभाप्रति उत्तरदायी र जवाफदेही हुन्छ भनेपछि पहिलो कुरा नै उहाँले के भन्दाखेरि गल्ती गरे पनि माफ माग्ने ठाउँ पनि त्यही हो, सच्याउने ठाउँ पनि त्यो हो, र अनि त्योबाट चाहिँ रेकर्ड हटाउने ठाउँ पनि कहाँ भन्दा त्यही हो। किनभने उहाँले बोलेको कुरा त रेकर्ड छ। यिनको यसो भन्नु न, अब एकछिनको लागि भारत र नेपालको चाहिँ टेबल के अरे यो विषयमा छलफल होइन, नेगोसिएसन वार्ता हो र उनीहरूले भन्यो ल तिम्रो चाहिँ प्रधानमन्त्रीले नेपालको भूमि मिचेको छ, त्यस कारण त्यो फिर्ता दियो, मलाई चितवन फिर्ता ल्यायो एकछिनको लागि होइन, मलाई चितवन फिर्ता ल्यायो भन्यो भने अनि हामी के भन्छौँ, हो कि होइन भन्दा ल तिम्रो चाहिँ प्रधानमन्त्रीले संसदमा बोलेको रेकर्ड हेरौँ भन्यो भने के हुन्छ यो? त्यसो भएको हुनाले गलत ढङ्गको नजिर र रेकर्ड र तपाईँको बनाउने कुरा गलत हो त्यो। त्यसो भएर हामीले एकदमै स्पष्ट हुने कुरा के हो भन्दाखेरि त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ होइन, त्यसलाई हामीले त्यो करेक्सन गर्नुपर्छ। र त्यो करेक्सन गर्ने कसले हो भन्दा मैले करेक्सन गरे हुँदैन क्या, त्यो त देशको प्रधानमन्त्रीले करेक्सन गर्नु, किन उहाँले बोल्नुभएको हो। त्यसो भएको हुनाले यो उहाँले करेक्सन गर्नुपर्छ। अहिले हामीले करेक्सन गर्न के अरे करेक्सन चाहेका छौँ।
अब यही सन्दर्भमा प्रधानमन्त्रीको दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ, 5 दिने भ्रमणमा हुनुहुन्छ।
हजुर,
आज चाहिँ दोस्रो तेस्रो दिन भइसक्यो। यो विषयमा उहाँले चाहिँ कसरी डिल गर्नुहुन्छ होला त्यहाँ, र यो विषयलाई चाहिँ खास गरी चाहिँ सीमा सम्बन्धी विषय र नेपाल र भारतको कालान्तरदेखिको यो सम्बन्धलाई अझ व्यवस्थित र अझ चाहिँ सुमधुर बनाउनका लागि उहाँले चाहिँ एक खालको भूमिका त त्यहाँ खेल्नुहुन्छ होला, उहाँले चाहिँ केही न केही चाहिँ लिएर आउनुहुन्छ होला। कसरी हेर्नुभएको छ यो भ्रमणलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब होइन, पहिलो कुरा चाहिँ उहाँले खेल्नुपर्छ। उहाँले कसरी खेल्नुहुन्छ त त्यो त उहाँको कुरा भयो होइन। त्यसको भोलि चाहिँ रिजल्ट आउला होइन, संयुक्त उहाँहरूको प्रेस वक्तव्य आउला। तर के कुरा चाहिँ एकदमै स्थापित कुरा हो भन्दाखेरि अब पश्चिमको यो चाहिँ कालोपानी, लिम्पियाधुरा होइन, अब यो चाहिँ जुन चाहिँ भूभाग छ त्यो त ऐतिहासिक रूपमा त्यो नेपालको हो भन्ने कुरा त विवाद रहेन नि। हामीले तपाईँको 77 सालमा के अरे चुचे नक्सा बनाएर संसदबाटै पास गरेका छौँ होइन। त्यो त त्यसमा हाम्रो सोभरेन्टी छ भनेर हामीले डिक्लेयर गरेका छौँ। त्यो कुरालाई भारतले मानेको छैन। त्यस कारण पहिलो कुरा यो भयो। दोस्रो कुरा अहिले सीमा नमिचेको के अरे रेखाङ्कन नभएको ठाउँ कहाँ हो भन्दाखेरि चाहिँ पूर्वी नेपालको खास गरिकन हिमालको चुलीको दक्षिणपट्टिको केही सानो भाग त्यो चाहिँ रेखाङ्कन भएको छैन अहिलेसम्म। बाँकी तपाईँको ठाउँमा सुस्ता लगायत अरू बाँकी ठाउँमा अहिले पनि तपाईँको चाहिँ 54 ठाउँमा चाहिँ के अरे सहमति भइसकेको छैन। त्यसो भएको हुनाले नेपाल र भारतको बिचको सम्बन्धलाई हामीले जति ऐतिहासिक भन्छौँ त्यसलाई सुमधुर बनाउने बाटो भनेको चाहिँ के हो भने सीमा जुन चाहिँ डिस्प्युट छ, तपाईँको चाहिँ विवाद छ, त्यसलाई नै अन्त्य गर्नु हो। त्यसो भएको हुनाले भारतको पनि त्यो हितमा छ, त्यो हाम्रो पनि हितमा छ। तर हामीले चाहने कुरा चाहिँ के हो भन्दाखेरि नेपालको जुन कुरा डिक्लेयर भएको छ त्यो कुरा भारतले मान्नुपर्छ र त्यसलाई त्यसको समाधान खोजिनु पर्दछ। यो कुरामा अहिले राजसभाको सभापति चुक्नुहुन्न, हामीले भन्ने यति मात्रै हो।
उसो भएदेखि अहिलेसम्मका सरकारले चाहिँ किन यो कामलाई फत्ते गर्न सकेन? काङ्ग्रेस, एमाले, माओवादी लगायतका यहाँहरूकै सरकार थियो, लामो समयदेखि सरकारमा यहाँहरू हुनुहुन्थ्यो। सत्तामा भएका बेला यी विषयलाई चाहिँ कूटनीतिक तौरबाट समस्याको समाधान गर्न तपाईँहरूले किन सक्नु भएन?
हजुर, अब यो कुरा त्यति सजिलो कुरा चाहिँ होइन, किनभने हामीले देखेको छौँ नि संसारभरि अथवा इन्डिया र चिनकै कुरा गर्यो भने हाम्रोभन्दा कैयौँ गुणा ठुलो, जस्तो हाम्रो चाहिँ कति हो भन्दाखेरि यो कालापानी क्षेत्रमा 342 वर्ग किलोमिटर होला, अनि सुस्तामा
372 वर्ग किलोमिटर होला।
372 होइन वर्ग किलोमिटर होला। यहाँ तल चाहिँ 1400 वर्ग कति वर्ग त्यस्तै किलोमिटरको क्षेत्रमा चाहिँ विवाद छ। 1400देखि 1600 पुग्छ होला त्यो। त्यो चाहिँ अब प्रश्न के हो भन्दाखेरि चाहिँ जब विवाद भइसकेपछि त्यो अब यसलाई सहज ढङ्गले स्वीकार के अरे यसलाई समाधान गर्नु पर्थ्यो। जस्तो चिन र नेपालको भयो नि त होइन, चिन र नेपालको हुँदा चाहिँ चिनले के गर्यो भन्दाखेरि ल तपाईँहरूको चाहिँ आफ्नो ल्याउनुहोस्, त्यस कारण चाहिँ कहाँ हुन्छ भनिसकेपछि सहज ढङ्गले त्यहाँ भयो हिमाललाई पानी ढलो होइन
कसरी त्यो चाहिँ अलिकति त्यो कसरी समस्या त्यो समाधान भएको थियो चिन र नेपालको बिचको, अलिकति त्यो भनिदिनुहोस् न।
होइन त्यो बेलामा के थियो भने एउटा के अरे त्यसलाई पहिला इन्डिया अहिले भारत र नेपालको जुन खालको त्यो सिमाना किला गाडेर छ नि, त्यो जङ्गे पिलर गाडेर गरिएको थियो, चिनपट्टि यो थिएन। त्यस कारण त्यहाँ के गरियो भन्दा पानी ढलो मिलाउने भनेपछि त्यो सहज भयो, किन उनीहरूले पनि माने। जस्तो त्यो बेलाको एउटा रोचक कुरा छ, यो सबभन्दा अल्गो डाँडा जुन छ नि होइन, अहिले पनि नाम छ, त्यो बेला नेपालसँग नाम थिएन।
तर चिनियाहरूसँग नाम थियो र नेपालको चाहिँ आदिवासी जनजातिसँग थियो, तामाङसँग होइन, राईसँग, त्यहाँको स्थानीय समुदायसँग त्यसको नाम थियो। अनि त्यो चाहिँ हाम्रो हो भनेर यताबाट क्लेम हुँदा ल भन्नुहोस् त त्यसो भए तपाईँहरूको भने नाम के हो भनेर सोधिँदाखेरि हाम्रोबाट नाम भन्न सकेन त्यसमा होइन। तपाईँको त्यो बेला
नेपालले आफ्नो चाहिँ भूभागको सबभन्दा ठुलो चुचुरोको नाम भन्न सकेन त्यतिखेर।
त्यो नामै भन्न सकेन क्या होइन। तर चिनियाहरूले चाहिँ ए तपाईँहरूको नाम छैन भन्दाखेरि हाम्रोमा त नाम छ, किनभने त्यो हाम्रो भएर नै हाम्रो नाम हो होइन। त्यस कारण चोमोलङमा भनेर उनीहरूले भनेपछि अब तामाङले पनि चोमोलङमा भन्छ, राईले पनि चोमोलङमा भन्छ, त्यो स्थानीय भाषामा छ। तर जो नेगोसिएसन गर्ने थियो उनीसँग त्यो नाम थिएन भने मतलब हाम्रो प्रधानमन्त्रीसँग नाम थिएन। पछि सगरमाथा त फर्केर आएपछि तपाईँको बालचन्द्र शर्मालाई, हाम्रो इतिहासकार, उहाँहरूलाई चाहिँ त्यसको नाम जुराउन लाएर सगर माथा होइन, त्यो नाम पछि बनाइएको हो। अनि तपाईँको अहिले जुन माउन्ट एभरेस्ट भनेर भनिन्छ त्यो चाहिँ पछि बनाइएको नाम हो होइन। त्यो त इन्डियन सर्वेयर चाहिँ इन्डियामा सर्वे गर्ने ब्रिटिसको सबभन्दा मुख्य मान्छेको नाम चाहिँ के अरे उसको चाहिँ एभरेस्ट थियो, जर्ज एभरेस्ट थियो। अनि तपाईँ कालिम्पोङमा चाहिँ के अरे दार्जिलिङमा चाहिँ त्यो टाइगर हिल छ नि, त्यहाँबाट हेर्दाखेरि पहाडमा हेर्दाखेरि सबभन्दा पहिलो आएर घाम चाहिँ त्यहाँ सधैँ त्यहाँ झर्ने रहेछ। अनि यो किन चाहिँ हो त भन्दा संसारको सबभन्दा अग्लो हुनुपर्छ भनेर अनि पछाडि नापियो। त्यो मेजर गर्दाखेरि चाहिँ साँच्चै नै त्यही ठाउँ चाहिँ के हो भन्दा संसारको सबैभन्दा अग्लो ठाउँ रह्यो। अनि त्यसपछि त्यो जर्ज एभरेस्ट त फर्केर गइसकेको थियो, त्यहाँ उसको जुनियर थियो। अनि जुनियरले चाहिँ ब्रिटिस पार्लियामेन्टमा यो मेरो गुरु र मेरो चाहिँ मुख्य मान्छे हो जसले यो कुरा चाहिँ इन्डियामा सुरु गर्यो, त्यो मान्छेको सम्मानमा यो नाम राखिनुपर्छ भनेपछि ब्रिटिस पार्लियामेन्टले माउन्ट एभरेस्ट भनेर नाम राखिएको, यो पछिको कुरा हो। त्यसो भएको हुनाले हामीले के हो त भन्दा माथि चाहिँ सहज भयो। त्यस कारण उनीहरूले के भने ठिक छ यसलाई झगडाको विषय नबनाऊ आदि आदि। त्यस कारण आदि सगरमाथा उता हो, आदि सगरमाथा हो, तर उनीहरू सगरमाथामा धेरै क्लेम गर्दैन जति हामीले गर्छौँ नि होइन।
सगरमाथा त नेपालकै हो भन्ने नै चाहिँ विश्वको यो मानचित्रमा छ।
नेपालकै भएको छ अहिले छ, उनीहरूले त्यति धेरै क्लेम गर्दैन, तर के हो त चुचुरोको आदि भाग त उनीहरूको पनि हो। त्यसो भएको हुनाले त्यहाँ सहज भयो, किनभने त्यहाँको चाहिँ हाम्रो भूभाग ठुलो छ, त्यस कारण हामीले होइन यो चाहिँ केही पऱ्यो तल अलिकति केही भएछ भने त्यो कुरा हामीले कन्सिडर गर्नुपर्छ भन्ने भयो। अब भारतको सन्दर्भमा चाहिँ हाम्रो भूमि त त्यहाँ मात्रै होइन नि त, हाम्रो त तपाईँ अहिले पनि त्यो सुगौली सन्धि पढ्नुहोस्, 1816मा भएको त्यो सुगौली सन्धि पढ्नु हो भने त्यसमा त के छ भने काली नदीभन्दा पश्चिम चाहिँ नेपाली सरेन्डर गरेको ब्रिटिसलाई, पूर्वतिर मेची नदीदेखि पश्चिमतिर सरेन्डर गरेको। त्यो पढ्नुभयो भने त काली नदी पनि हाम्रो हो क्या, मेची नदी पनि हाम्रो हो, किनभने सरेन्डर गरेको भूभाग त त्यो मेचीसँगै त होइन, कालीसँगै त होइन,
त्यही तथ्य र त्यही प्रमाणका आधारमा
हामीले दावा गर्ने हो।
हामीले दावा गर्ने हो। वर्तमान प्रधानमन्त्री तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाहिँ महानगरमा चाहिँ ग्रेटर नेपालको नक्सा राख्नुभएको थियो, तिनै भूभागहरूलाई समेटेर राख्नुभएको थियो। तर अहिले आएर चाहिँ यो स्थिति बन्यो कि उहाँले नेपालको पार्लियामेन्टबाटै भारतले मात्रै नेपालको जमिन मिचेको छैन, नेपालले पनि भारतको भूभाग चाहिँ मिचेको छ भन्ने परिस्थितिसम्म आयो भनेपछि यसलाई यो चाहिँ कतिको यो गम्भीर कुरा हो।
त्यो चाहिँ त्यो भएर त्यो बेला त्यो राख्नु चाहिँ
तर उहाँले त त्यहाँ पनि राखेको थियो भनेपछि उहाँले यहाँ राख्न मिल्छ कि मिल्दैन अथवा उहाँले राख्नु पर्छ कि पर्दैन?
होइन, त्यो राख्नु चाहिँ फेसनको कुरा भयो होइन, तर यथार्थ त उहाँ त्यो कुरामा उहाँ दृढ हुनुहुन्न रहेछ। किनभने अहिलेको भारतको जुन भारतपट्टिको सिमाना छ नि, हाम्रो सिमाना त पश्चिम र पूर्व मात्रै, त्योभन्दा परसम्म सतलेजसम्म होइन, काङ्गडासम्म, पूर्वमा टिस्टासम्म होइन नि, दक्षिणमा पनि त तपाईँको चाहिँ के अरे गङ्गा जमुनाको चाहिँ केन्द्रसम्म चाहिँ पुगेको थियो। भनेपछि नेपालले मिचेको कसरी हुन्छ? हामीले त एकतर्फी भारतलाई भने त्यो बेलाको ब्रिटिस भारतलाई भनौँ न, हामीले सरेन्डर गरे हो क्या, त्याग गरेको, किनभने उनीहरूले होइन युद्धमा जितेपछि हामीले छोडे हो। त्यसो भएको हुनाले भारतको त मिच्ने कुरै आएन क्या।
हामीले हाम्रो भोग मात्रै, जस्तो तपाईँको चाहिँ के अरे 1804सम्ममा त, सन् 1804सम्ममा त नेपालको सिमाना त पश्चिममा किल्ला काङ्गडा र पूर्वमा टिस्टा होइन त पुगिसकेको थियो।
हामीले त किताबमै पढेकै विषय हो नि।
दक्षिणमा पढेकै हो, गीतै छ नि, माधव घिमिरेको गीत त अहिले पनि गाउँछ, गीत त नेपाली भन्ने त सबैको मुखमुखमै छ।
हो, छँदैछ।
अनि तपाईँको दक्षिणमा कहाँ थियो भन्दा गङ्गा जमुनाको चाहिँ झन्डै किनारको यो चाहिँ उसम्म त हाम्रो त पुगिसकेको थियो। भनेपछि भारतको भूमि नेपालले मिच्ने त दिनै आएन क्या,
तर यसलाई चाहिँ कसरी अहिले चाहिँ सांसदहरूले, खास गरी सत्ता पक्षका सांसदहरूले र उहाँहरूका समर्थकहरूले कसरी व्याख्या गरेको छ भने तराईका भागहरू जस्तो खुला सिमाना भएका क्षेत्रहरूमा चाहिँ नेपालका पनि अलिकति चाहिँ उता पारिपट्टि जग्गा जमिनमा खेती किसानी गरेको र उताका पनि यता आएको यो परिवेशलाई लिएर चाहिँ प्रधानमन्त्रीले रोस्टमबाट यो अभिव्यक्ति दिएको है भनेर उहाँहरूले चाहिँ त्यो पुष्ट्याइ गरिरहनु भएको छ
कसरी? हजुर, होइन त्यो होइन, पुष्टै गर्नु त्यो झन् गलत कुरा हो भन्छु म। पहिलो कुरा त के भने नेपालले भारतको भूमि मिच्ने सुगौली सन्धि, के अरे सुगौली सन्धिमा हामीले सरेन्डर गऱ्यौँ। सुगौली सन्धि अगाडिको कुरा गर्ने हो नि, मिचियो होला होइन, के अरे तपाईँको चाहिँ युद्धमा जितेर लियो होला होइन, त्यो चाहिँ वास्तविकता हो। त्यसकारण हामीले सुगौली सन्धिबाट त जति जितेको थियो जितेको मध्येबाट पनि हामीले हाम्रो भूभाग दक्षिणतिर, पश्चिमतिर, पूर्वतिर सरेन्डर मात्रै गरेका छौँ।
होइन। अब यसरी यो खुला सिमानाको वारिपारी गरेकोलाई मिचेको भन्न मिल्ने कि नमिल्ने?
अब कुरा रह्यो कुरा अब होइन, त्यो अब त्यसै कारण म आएँ त्यो। अब बाँकी रह्यो के भने सिमाना जब जङ्गे पिलर कायम भइसकेपछि सिमाना मिच्यो कि मिचेन भन्ने कुरामा चाहिँ भारतले पनि क्लेम गरेका छैन होइन, भारतले क्लेम गर्नु पर्यो नि। त्यस कारण एउटा कुरा यो। दोस्रो कुरा त्यहाँ के छ भन्दा पहिला त बोर्डरको सिमाना थिएन, पहिला त नेपाल तलैसम्म थियो नि। त्यो तपाईँको भारतलाई के अरे जुन नयाँ राजनीतिक सीमारेखा बन्यो त्यसले त नेपालीलाई नै दुई टुक्रो पार्यो नि त, होइन त। त्यो बोर्डरभन्दा दक्षिण पर्ने चाहिँ भारतीय भए, त्योभन्दा यता मासतिर उत्तरतिर पर्ने चाहिँ नेपाली भए।
नेपाली।
अनि त्यो बेलामा त के हुन्छ, के हुने भयो भन्दा हाम्रो जग्गा जमिन त एकै ठाउँमा मात्रै त हुँदैन नि। हाम्रो खेत आधी खेत नेपालीको, नेपालीतिर घर हुनेको आधी खेत इन्डियातिर, इन्डियातिर घर हुनेको आधी खेत नेपालतिर पर्न सक्छ। त्यसकारण यो भनेको चाहिँ के हो भन्दाखेरि यो त खालि हाम्रो क्रस होल्डिङ क्या, अकुपेसन। अब यता बस्यो तर राजनीतिक सीमारेखाको कारणले उता पर्यो, त्यसकारण आउने जाने खेती गर्ने यस्तो कुरा हुनसक्छ, तर त्यो त मिचेको होइन। त्यो त राजनीतिक सीमा भन्दा पहिला बसोबास गरेको व्यक्तिहरूको राजनीतिक सीमाका कारणले विभाजन आउँदाखेरि विभाजित भएको कुरा मात्रै हो। त्यसो भएको हुनाले मिचेको कुराको यहाँ सान्दर्भिक छैन, त्यस कारण त्यो भन्नु गलत हो।
अब संसदमा चाहिँ यही विषयलाई लिएर निकै दिनदेखि संसद अवरुद्ध छ।
हजुर,
यो संसदलाई चाहिँ को गाँठो फुकाउनका लागि के गर्नुपर्छ? तपाईँहरूले यसलाई चाहिँ नेगोसिएसन गर्दाखेरि अथवा प्रतिपक्षीहरूले चाहिँ खास गरी संसद चल्न दिनका लागि चाहिँ के गर्नुहुन्छ त? तपाईँहरू सधैँ सरकारले प्रधानमन्त्रीले चाहिँ यसको जवाफ दिनु भएन भने सदन कहिलेसम्म चल्दैन?
होइन, हाम्रो पहिलो कुरा चाहिँ के हो, मैले अघि पनि भनेको थिएँ, हाम्रो प्रधानमन्त्री हाम्रै संसदको होइन प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। उहाँ सदस्य भन्दा के अरे प्रतिनिधि सभाभन्दा बाहिर होइन, पहिलो कुरा। दोस्रो कुरा, नेपालको संविधानले के भन्छ भन्दाखेरि चाहिँ प्रधानमन्त्री, मन्त्री परिषद व्यक्तिगत रूपमा र सामूहिक रूपमा पनि संसदप्रति उत्तरदायी र जवाफदेही के अरे हुन्छ, हुनुपर्छ, हुनेछ भनेर भनेको छ होइन। हुन सक्नेछ भने होइन, हुनेछ होइन। त्यसको मतलब के हो त भन्दाखेरि जहाँबाट उहाँहरूको उत्पत्ति हो नि, उत्पत्ति त प्रधानमन्त्री बन्ने उत्पत्ति त कहाँ, संसदबाट भयो। त्यसकारण जसले उहाँहरूलाई संसद के अरे प्रधानमन्त्री बनायो त्यसप्रति उहाँहरू चाहिँ लोयल हुनुपर्छ होइन, जवाफदेही हुनुपर्छ। त्यसो भएको हुनाले मेरो पहिलो कुरा चाहिँ के हो भन्दाखेरि हामीले भनेको दुईवटा कुरा, एउटा आएर संसदबाट उहाँले त्यो त्रुटि सच्याउनु पर्यो, त्यो त्रुटि नै हो, मैले अघि जुन विश्लेषण गरेँ नि त्यो त्रुटि नै हो, ऐतिहासिक तथ्यहरूको आधारमा त्रुटि भएको छ, त्यसलाई सच्याउनु पर्यो। सच्याउँदा मान्छे सानो हुँदैन, महानता हुन्छ।
सच्याउन सक्ने भनेको त हिम्मत भएको मान्छेले मात्रै सच्याउँछ नि, कायर मान्छे सच्याउँदैन, भाग्छ।
तर हिम्मत भएको मान्छेहरूले त, हिम्मत भएको पार्टीले, हिम्मत भएको मान्छेले त पेलेर लाने भनेर पो सुरु भएको छ।
हिम्मत भएको मान्छे चाहिँ आउँछ। अब
तपाईँहरू कसरी सक्नुहुन्छ, थेग्नुहुन्छ तपाईँहरू?
होइन, यो कुरामा थेग्ने कुरा होइन। किन भन्नुहुन्छ भने जनताले बहुमत दिनु भनेको गल्ती कुरा गर्ने लाइसेन्स होइन नि। मैले फेरि दोहोऱ्याएँ, जनताले बहुमत कुनै दललाई बहुमत दिनु भनेको मतलब राष्ट्रघात गर्ने होइन, तपाईँको जनताको विरुद्धमा केही गर्ने त्यो लाइसेन्स होइन। जनताले त के गरेको भन्दाखेरि पुरानोले गर्न सकेन नयाँले गरोस् भनेर नयाँलाई मौका दिएको हो। त्यसकारण नयाँले मौकालाई ठिक ढङ्गले प्रयोग गरेर हिजोको बरु हिजो गल्ती भएको रहेछ भने सच्याउने दिन हो यो।
अब प्रतिपक्षीहरू त
त्यसो भएको हुनाले मेरो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो प्रतिपक्षको त्यहाँ कुरा सल्लाह नै के हो भने हामीले के भनेको छ भने दुईवटा कुरा गर्ने हो। एउटा उहाँले आएर आफ्नो त्रुटि सच्याउनु पर्यो होइन, जनतालाई माफी माग्नु पर्यो। यो त मेरो कुरा होइन नि, संसदको कुरा होइन, देशको कुरा हो। त्यसकारण देश मात्रै होइन संसारलाई हो नि त। तपाईँको ब्रिटिस झस्क्यो, इन्डिया झस्क्यो होइन, त्यसकारण यो त संसारभरिको कुरा हो। त्यसकारण उहाँले त्यो सबभन्दा राम्रो थलो कुन हो त भन्दा जनताको साह्रोमा अभ्यास गर्ने थलो संसद भएपछि संसदमा आएर होइन मेरो चाहिँ मैले गल्ती गरेँ, म सच्याउँछु, फिर्ता लिन्छु भन्नु पऱ्यो। दोस्रो चाहिँ उहाँले जुन चाहिँ रेकर्ड भएको छ, अभिलेख भएको छ, त्यो हटाउनु पऱ्यो। किन भन्नुहुन्छ भने ल एकछिनको लागि दुइटाको चाहिँ भारत इन्डिया र नेपाल चाहिँ टेबलमा बस्यो, अनि चाहिँ उनीहरूले नेपालकोले हाम्रो भूमि मिचेको छ, ल फिर्ता देऊ भन्यो भने पहिलो कुरा कहाँ दिने होइन यो कुरा। दोस्रो कुरा होइन भनौँ भने ल तिम्रो चाहिँ प्रधानमन्त्रीले बोलेको चाहिँ रेकर्ड छ त्यो देखाऊ सुनाऊ भन्यो भने रेकर्ड त रहन्छ, अनि रेकर्ड भएको कुरा असत्य हुन्छ फेरि। त्यसो भएको हुनाले हाम्रो सांसदहरूको चाहिँ ड्युटी के हो भन्दा गलत कुराको रेकर्ड पनि रहनु हुँदैन, किन त्यो त प्रमाण हो नि त, भोलिको लागि नजिर हो, प्रमाण हो होइन। त्यसो भए
उसो भए सत्ता पक्षका सांसदहरूले किन ठिकै मानिरहेका छन्? तपाईँहरू त एकदम कम हुनुहुन्छ, प्रतिपक्षका सांसदहरू सबै पार्टी जोड्दा पनि एकदमै थोर हुनुहुन्छ। बहुमत भएको सत्ता पक्षका अधिकांश सांसदहरूले, बहुमत सांसदहरूले ठिक भनेपछि त त्यो ठिकै होला नि त सदनमा।
अब मलाई के लाग्छ भने तपाईँले एकदमै गम्भीर कुरा सोध्नुभयो, त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्ने कुरा हो होइन, किन यो ऐतिहासिक प्रमाण हुँदाहुँदै उहाँ किन चुप लगाएर बस्नु भएको छ भनेर उहाँलाई सोध्नुपर्ने हो।
तर संसदमा त हरेक कुरा त मतलब बहुमत र अल्पमतको हिसाबले हुँदाखेरि मैले त्यो भन्न खोजेको,
तर मेरो अनुमान चाहिँ के हो, तर मेरो एउटा अनुमान चाहिँ के छ भन्दाखेरि त्यहाँ त्यो कुरा गलत भयो भन्ने धेरै सांसदहरू हुनुहुन्छ, उहाँहरूले अभिव्यक्त गर्नुभएको छैन। तर म त्यसकारण म के आशा गर्छु भने त्यो पार्टीको के अरे अध्यक्ष अहिले चाहिँ बाहिर जानुभएको छ, फर्किएपछि सम्भवतया उहाँहरूले यो पार्टीगत धारणाको के अरे पार्टीका दृष्टिकोणले पनि त्यो कुरालाई सच्याउनु नै छ र हामीले हिजो पनि त्यहाँ मागेको छौँ। त्यसो भए रासोपाको धारणा आओस् न त, के हो त यो विषयमा होइन। हामीले प्रतिपक्षको तर्फबाट हामीले दुइटै कुरा भनेका छौँ। रासोपाको धारणा के हो, सार्वजनिक धारणा, तपाईँहरू सार्वजनिक धारणा गर्नुहोस्, धारणा चाहिँ सार्वजनिक गर्नुहोस् होइन, पहिला हामीले त्यो पनि भनेका छौँ। त्यसो भएको हुनाले उहाँहरूले त्यो सच्याउनु होला, एउटा त्यो। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि अहिले के अरे संसदमा हामी सबैजना कुनै न कुनै पार्टीमा छौँ। संसद के अरे पार्टीको माध्यमबाट छानिए पनि कुनै पनि पार्टीमा नभएको दुईजना हुनुहुन्छ, त्यो चाहिँ सभामुख र उपसभामुख हुन्। त्यसो भएको हुनाले उहाँहरूको भूमिका के हुनुपर्छ भन्दा यसलाई सच्याएर होइन ठिक ठाउँमा, किनभने तपाईँको सार्वभौम जनताको अभ्यास गर्ने थलोको प्रमुख भूमिका खेल्ने व्यक्तिको दायित्व के हो त भन्दाखेरि यो देशको सोभरेन्टीलाई, यो देशको सुरक्षालाई, यो देशको भौगोलिक अखण्डतालाई, यो देशको आत्मनीयको जनताको आत्मनीयको अधिकारलाई को अभ्यास गर्ने थलोलाई ठिक ठाउँमा उभ्याएर राख्ने जिम्मा उहाँको, उहाँहरूले भूमिका खेल्नुपर्छ, सक्नुपर्छ।
त्यो सक्नुहुन्छ उहाँले? हिजोदेखि जस्तो प्रतिपक्षीहरूले आज मात्रै होइन, गत नीति कार्यक्रमदेखि नै संसद चाहिँ अवरोध गरिरहेको अवस्था छ।
किन
नीति कार्यक्रममा पनि प्रधानमन्त्री आएर चाहिँ बिचबाटै राष्ट्रपतिले नीति कार्यक्रम पढ्दै गर्दाखेरि प्रस्तुत गर्दै गर्दा निस्किनुभयो, त्यहाँदेखि नै प्रतिपक्षको अवरोध छ। के के कुरा चाहिँ उहाँहरूले त्यसरी सच्याउनु भयो र तपाईँले यो अपेक्षा गर्दै हुनुहुन्छ कि सभामुखबाट सच्चिन सक्छ भनेर?
पहिलो कुरा चाहिँ अब भर्खरै अहिले हाम्रो कति हामी फागुन के अरे फागुन 21 निर्वाचन भयो, अनि हामी चैत्रको कतिदेखि चाहिँ 28 गतेदेखि हामी बस्दैछौँ।
28 गतेदेखि तपाईँ चाहिँ बस्नुभएको छ।
त्यस कारण अहिले यो भर्खर के भन्छ भर्खर सुरु भएको हुनाले अहिले सबै कुराको थिति बसिरहेको अवस्था छैन। त्यसो भएको हुनाले हामीले अहिले नै तपाईँको चाहिँ यसले गर्दैन भन्ने निष्कर्ष निकाल्नु अलिक प्रिम्याचुर हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण त्यति नै अहिले नै त्यस ठाउँमा नपुगौँ। मलाई के लाग्छ भने त्यो भूमिका निर्वाह बस्ने ठाउँ जो व्यक्ति बस्नु भएको छ उहाँले त्यो भूमिका निर्वाह गर्नु भएन भने त इतिहासको सबभन्दा खराब पात्रको हुने म त हुन्न। त्यसो भएर मलाई के लाग्छ भने त्यो आफ्नो जिम्मेवारी निभाउने कुरामा अहिले उहाँले सक्नु भएन होला, या उहाँहरूले गर्दा गर्दै पनि कति कुराहरू चाहिँ अप्ठ्यारो पऱ्यो होलान् होइन। तर मलाई के लाग्छ भने सभामुखलाई रुलिङ गर्ने अधिकार हुन्छ र अनि प्रधानमन्त्री भनेको चाहिँ संसदकै सदस्य भएको नाताले सभामुखको रुलिङ चाहिँ नमान्ने हुँदैन। त्यसकारण उहाँले मलाई के लाग्छ भने उहाँहरूले एउटा हामीले एउटा गुडविलको आधारमा हामी के भन्न सक्छौँ भन्दाखेरि उहाँले आफ्नो विवेकलाई प्रयोग गर्नुहुनेछ, अनि के अरे प्रधानमन्त्रीले पनि आफ्नो विवेकलाई प्रयोग गर्नुहुनेछ र यो देशको तपाईँको चाहिँ यो देशको सोभरेन्टी र यो देश बच्यो भने पो संसदको भूमिका होला त, यो लुछाचुँडीको भूमिका होला त। तर देशको स्वाधीनताकै नै हामीले दाउमा लायौँ भने त्यसले हाम्रो काहीँ पनि स्थिति हुँदैन, मेरो पनि हुँदैन, उहाँहरूको पनि हुँदैन, तपाईँको पनि हुँदैन। त्यसो भएको हुनाले मेरो गम्भीर रूपमा मेरो चाहिँ आग्रह पनि हो, मेरो आफ्नो सोच पनि के हो त्यो चाहिँ के भन्दाखेरि अब के अरे सभामुखले ठिक ढङ्गले विवेकपूर्ण ढङ्गले यो मुलुकको जनता र देशलाई शिरमा राखेर होइन भूमिका खेल्ने बेला आएको छ।
अब यहाँहरूको चाहिँ रिजर्भेसन प्रधानमन्त्रीको अभिव्यक्ति मात्रै होइन, हिजोको नीति कार्यक्रम र आजको बजेटको विषयमा छलफल तपाईँहरू गर्दै हुनुहुन्छ संसदभित्र। बजेटमा पनि तपाईँहरूको रिजर्भेसन छ। यसै सन्दर्भलाई लिएर चाहिँ संसदमा जे खालको गतिविधि हरकतहरू देखिए, हिजो अस्तिका दिनको संसदभित्र देखिएको पुराना दलहरूले, पुराना दलका सांसदहरूले देखाएको हरकतप्रति चाहिँ तपाईँको के छ टिप्पणी?
पहिलो कुरा चाहिँ के भने के अरे तपाईँको नीति र कार्यक्रममा प्रधानमन्त्री संसारभरिको प्रचलन यो ब्रिटिस मोडलको पार्लियामेन्ट हो। यो खालको पार्लियामेन्टमा चाहिँ नीति र कार्यक्रम भनेको सरकारको हो। राष्ट्रपतिले, राजाले, संवैधानिक राजाले आएर पढ्ने चाहिँ सरकारको होइन नीति र कार्यक्रम मात्रै हो। उहाँको केही पनि हुँदैन त्यसमा, उहाँको सल्लाहको त स पनि हुँदैन त्यहाँ, त्यो सबै सरकारकै हो। सरकारको प्रतिनिधिको भन्दा त जिम्मेवारी त कसको, नेतृत्व कसको भन्दा त्यो त प्रधानमन्त्रीको। त्यसकारण हाम्रो अपेक्षा के हो भन्दाखेरि राष्ट्रपतिले पढ्नुभयो, हामीले धन्यवाद दिने कुरा आयो, तर नीति र कार्यक्रम सरकारको भएपछि त्यसमाथि आएको क्वेसन, जिज्ञासा, प्रश्न, जिज्ञासा, गल्ती या चाहिँ मुलुकमा लाई गर्न खोजेको कुराको अस्पष्टता, यी सब कुराको विषयमा उत्तर दिने जिम्मेवारी चाहिँ प्रधानमन्त्रीको हो। संसारभरि गरिन्छ र तपाईँलाई थाहा छ नेपालमा मनमोहन अधिकारी
उहाँ बिरामी हुँदाखेरि पनि
बिरामी हुँदा पनि उहाँले वक्तव्य दिनुभएको छ होइन। भनेपछि त के हो त भन्दा त्यो जिम्मेवारी कसको भन्दा अरूको होइन, त्यो प्रधानमन्त्रीकै हो। तर उहाँ
यो त प्रधानमन्त्रीको एउटा पाटोको कुरा भयो। मैले भन्न खोजेको सांसदहरूको जुन खालको हरकत, मान्छेमाथि चाहिँ तपाईँको त्यो कुर्सी हान्ने, कुर्सी उचाल्ने, सभामुखमाथि आक्रमण गर्न खोज्ने, यो हरकतलाई चाहिँ कसरी हेर्नुभएको छ, के हो त टिप्पणी?
हो अवश्य कुरा हो होइन, त्यसो भएको त्यसकारण उहाँ आउनु पर्थ्यो होइन। पहिलो यहाँनिर उहाँको मिस्टेक भयो। दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले मलाई लाग्छ त्यो प्रतिनिधि सभाको नियमावलीको विषयको कुरा उठाउनु भयो जस्तो लाग्यो।
हो,
त्यो नियमावलीमा दुईवटा कुरा चाहिँ अब लोभी पापी र म करप्सन गर्छु जे पनि गर्छु भन्ने मनसाय राख्ने व्यक्तिले चाहिँ जे भयो के अरे जे थियो त्यहाँ केही नगरे पनि हुन्थ्यो, तर त्यहाँ अलिकति चाहिँ दुईटा कुरा चाहिँ सामान्य छैन। त्यो चाहिँ के हो भन्दाखेरि एउटा सामान्य नभएको कुरा चाहिँ सांसद सदस्यहरूलाई विशेषाधिकार छ त्यहाँ है।
अहिले नयाँ प्रतिनिधि सभा सञ्चालन नयाँ नियमावलीमा ल्याउन खोजिएको पास गरिसक्नुभयो
नयाँ नियमावलीमा ल्याउन खोजेन, पास भयो त्यो दिन, बहुमतले उहाँहरूले पास गर्नुभयो, तर त्यहाँ विशेषाधिकार छ जुन बेला चाहिँ त्यो सानोतिनो तपाईँको चाहिँ केस लाग्यो भने के के भन्ने कुरामा त्यो त्यसले छुँदैन, त्यसले बचाउ गर्छ।
भनेको सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको मुद्दा लागेका सांसदहरू चाहिँ सांसदहरूलाई मुद्दा लाग्दैन भन्ने नै छ।
यो के लागेको पनि त्यसलाई बचाउ गर्छ, त्यसले लाग्दैन। त्यसो भएको हुनाले त्यो अस्वाभाविक हो, त्यो चाहिँ हुनुहुन्न भन्ने हाम्रो धारणा हो। किन हामी त सामान्य मान्छे हो नि, यो देशको जनताकै एउटा अङ्ग हो नि त हामी, होइन? निर्वाचित भएको कारणले हामी त्यहाँ पुग्ने एउटा हो, तर हामीले चाहिँ त्यसको नाममा सबै खालको चाहिँ प्रिभिलेज लिनु हुँदैन। हामीले अर्डिनरी जनताको जे हो त्यो नै हुनुपर्छ भन्ने एउटा धारणा, त्यस कारण हाम्रो त्यसमा विरोध थियो। दोस्रो कुरा के थियो भन्दाखेरि चाहिँ अब विधेयक संविधान संशोधन जस्तो कुराहरू चाहिँ दुवै हाउसमा के अरे 2/3 पास गर्नुपर्छ भन्ने संविधानको स्पिरिट पनि त्यही हो, हामीले खोजेको पनि त्यही हो। तर त्यहाँ भाषा अलिक ट्विस्ट गरेर त्यहाँ चाहिँ अलिकति त्यो भ्रमपूर्ण र अन्यल खालको भाषा आएको छ। त्यस कारण हाम्रो कुरा के थियो भने संविधानको जे भाषा छ त्यहीँ राखौँ, त्यसलाई के भन्छ द्वैध अर्थ लाग्ने, दुई खालको अर्थ लाग्ने गरिकन तल्लै हाउसले को के अरे दुई तिहाईले पास गर्दा पनि हुन्छ भन्ने चाहिँ भाषा त्यो चाहिँ मान्य हुँदैन भन्ने हाम्रो थियो। अब तर दुइटै पास भएको छ, त्यस कारण त्यो दिनको मूल कुरा यो हो। अब जहाँसम्म चाहिँ तपाईँको चाहिँ त्यहाँ भन्ने जुन घटना भयो, अब पहिलो कुरा यो विषयमा यो चाहिँ के अरे हाम्रो प्रतिनिधि सभाको नियमावली भनेको चाहिँ प्रतिनिधि सभालाई व्यवस्थित गर्ने कुरा हो, आचार संहितादेखि लिएर होइन कार्यविधि विधान मिलाएर गर्ने हो।
त्यो दिनको जुन गतिविधि थियो, घटना
यसमा बहुमत र अल्पमत गर्नु हुने थिएन मेरो पहिलो कुरा। जब दुई पक्षले चाहिँ संशोधन राखेर बोलिसकेपछि त्यसमा के अरे सभामुखको भूमिका के हुनुपर्थ्यो भने दुईतिरैबाट कुरा आएको छ, त्यसकारण चाहिँ अब यसलाई फेरि पनि यो जति पनि के अरे संशोधन आएको छ यसलाई समितिमा छलफल लगेर टुङ्ग्याउने भनेर छोडिदिएको भए यहाँ कुनै कुरा हुने थिएन। त्यसकारण त्यो दिन अलिक त्यो अलिकति तपाईँको इमेच्योर काम चाहिँ भयो त्यो।
अमर्यादित भयो।
त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि
यो विषयमा त छानबिन समिति नै बनाउने भनेर सभामुखले चाहिँ के समिति नै चाहिँ बनाएको छ सांसदहरूको अमर्यादित हरकत गतिविधिलाई लिएर।
होइन छानबिन समिति त्यसको लागि होइन, होइन छानबिन समिति त्यसको लागि होइन, होइन त्यो अमर्यादित भन्ने कुरा हुँदैन संसदमा, किनभने जनताको कुरा बोल्न पाएन भने संसद के को लागि फेरि? त्यहाँ जाने मेरो कुरा बोल्ने होइन, देशकै कुरा गर्ने हो।
अनि तपाईँहरूले चाहिँ
होइन बाँदरले तपाईँको बाँदरले गाउँमा बस्नै दिएन, गाउँ चाहिँ उजाड भइसक्यो, त्यस कारण तुरुन्त चाहिँ नियन्त्रण गर्नु पर्यो। आजको भोलि गएर आज सरकारले के अरे तपाईँको यो चाहिँ उत्तर दिनुपर्छ भन्नु के अपराध हो र? के अपराध हो र? त्यसो भएको हुनाले जनताको कुरा बोल्ने हो। त्यस कारण
तर सरकार चाहिँ अहिलेको वर्तमान सरकारलाई जनताले 2/3 नजिक बहुमत दिएर पठाएको छ, उहाँहरूलाई काम गर्नका लागि तपाईँहरूले चाहिँ दिनु पर्यो। तपाईँहरू काम गर्नलाई विभिन्न ढङ्गले अवरोधहरू सिर्जना गर्दै हुनुहुन्छ भन्ने यो आरोप छ।
होइन होइन अहिलेको सरकार
जनताले चाहिँ यो आरोप, जनता तहबाट पनि तपाईँहरूलाई माथि यो आरोप छ।
होइन जनताले हामीलाई आरोप लाउने कुनै कुरा छ जस्तो लागेन। अहिलेको संसदमा उहाँको 2/3 छ, त्यस कारण जे ल्याए पनि पास गर्न सक्नुहुन्छ, पास भइरहेको पनि छ। पास हुँदा हुँदा अलिक गलत कुरा पनि पास भयो होइन, अझ के अरे त्यो चाहिँ नहुने कुरा पनि भएको छ। त्यस कारण उहाँहरूलाई कुनै त्यो अप्ठ्यारो छैन, हाम्रो तर्फबाट सहयोग नै छ। प्रश्न के हो भन्दा हिजोको जुन चाहिँ यो विवादको कुरा चाहिँ के छ भन्दाखेरि यो त देशको सार्वभौम सत्ताको कुरा हो नि, देश बचाउने कुरा, राष्ट्रियताको कुरा हो नि त, देशको भौगोलिक अखण्डताको कुरा हो नि। अनि यो कुरा चाहिँ तपाईँको चाहिँ यो कुरा देश बचाउने कुरा हो चाहिँ, अनि देशको विरुद्ध तपाईँको हाम्रो जनजीवनको मुद्दा ठुलो हो कि देशको मुद्दा ठुलो हो त भन्दा अहिले त देशको मुद्दा ठुलो हो नि। त्यसकारण हामीले सरकारको कामकाजमा कुनै खालको अवरोध छैन, त्यहाँ कामकाजमा कुनै छैन।
भनेको सरकारका काम कारबाहीप्रति कुनै अवरोध छैन।
तर
तपाईँहरू खुसी हुनुहुन्छ सरकारको काम कारबाहीप्रति अहिले?
अवरोध त सृजना गर्ने काम त कसले गरेको छ भन्दा सरकारले, प्रधानमन्त्रीले चाहिँ होइन तथ्यहीन कुरा ल्याएर चाहिँ या देशको राष्ट्रियताको विरुद्धमा कुरा ल्याएर होइन तपाईँको चाहिँ उहाँले अवरोध गराउन लाउनुभयो।
सरकारले काम चाहिँ राम्रो गरिरहेको छैन,
काम त 100 दिनै पुगेको छैन, त्यस कारण अहिले राम्रो नराम्रोमा नजाउँ।
सहयोग गरिराखेको छौँ हामीले भनेपछि त तपाईँहरूलाई सन्तुष्ट नै हुनुहुन्छ।
हामी त सहयोग गरिरहेको छौँ, हामी त 100 दिन हेर्छौँ अनि 100 दिनसम्मको मूल्याङ्कन गरेपछि उहाँहरूले कति गर्नुभयो भन्ने कुरामा अहिले त उहाँहरूले काम गर्न सुरु नै गर्नुभएको छैन।
किन सुरु गर्नु भएन? अलिकति काम त सुरु गरिसक्नु भएको छ।
होइन, त्यो कामबाट हामी सन्तुष्ट छैनौँ। फेरि त्यसका मैले त्यही भन्न खोजेँ, अहिले नै आलोचना नगरौँ भन्ने कुरामा म धेरै बसेको चाहिँ उहाँहरूले जुन ढङ्गले सुकुम्बासीहरू हटाउनु भयो त्यो त मलाई लाग्छ अमानवीय काम हो। त्यो
यत्रा नियुक्तिहरू, राजनीतिक नियुक्तिहरू खारेज गरेर चाहिँ खुला खुला प्रतिस्पर्धाबाट आह्वान गर्न थालिसक्यो सरकारले।
खारेज होइन, त्यो ठिक छ, उहाँले गरेर हेर्नुहोस् न त, मान्छे त आखिरी
विद्यालयहरू, विश्वविद्यालयहरूका चाहिँ विद्यार्थी सङ्गठनहरूभित्र कलेजमा हुने राजनीति हस्तक्षेपलाई चाहिँ अन्त्य गर्नका लागि उहाँहरूले त्यो गर्नुभयो।
अब त्यसको तिनवटा
कर्मचारी तन्त्रमा चाहिँ उहाँहरूले ट्रेड युनियन खारेज गर्नुभयो।
कुरा चाहिँ पहिलो कुरा के हो हेर्नुहोस्, पहिलो तिनवटा कुरा, पहिलो कुरा चाहिँ के भने सुकुम्बासी माथि जुन किसिमको उहाँहरूले गर्नुभयो, उठाउनुभयो, त्यो अमानवीय भयो भन्छु म। किनभने उहाँहरूले पहिला नै त्यसको वैकल्पिक बसोबासको व्यवस्था गरेर उठाएको भए त्यो राम्रो हुन्थ्यो, स्वाभाविक हुन्थ्यो।
एक वर्षभित्र त हामीले दिन्छौँ भनेर अहिले व्यवस्थित राखिरहेको छ त,
अब अहिले बर्खा लाग्यो, अब तपाईँको अहिलेसम्म खाना छैन, बस्न छैन, लाउन छैन भने चाहिँ एक वर्ष बाँच्छ कि बाँच्दैन नि?
सरकारले व्यवस्थितै राखेको छु भनिरहेको छ।
भन्नु र गएर हेर्दा थाहा हुन्छ नि, दुईवटा बिचमा फरक छैन, फरक छ। दोस्रो कुरा के हो भन्दाखेरि ट्रेड युनियनहरूको खारेजी भन्ने कुरा, ट्रेड युनियन भनेको चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकारको कुरा हो। काम गर्ने मान्छेको आफ्नो हक हितको लागि सौदाबाजी गर्ने संस्था चाहिँ त्यो अन्तर्राष्ट्रिय तपाईँको मानवाधिकारको कुरा हो त्यो, त्यसका नेपालको मात्रै कुरा होइन। त्यसो भएर ट्रेड युनियनै खारिज गर्नु भने त्यो अलोकतान्त्रिक कार्य हो। अब जहाँसम्म तपाईँले कुरा गर्नुभएको छ, म के कुरामा विश्वस्त छु भने ट्रेड युनियन जस्तो कुराहरू दलै बिछेको बनाउनुको सट्टामा सामूहिक रूपमा एउटा हुनुपर्थ्यो भन्ने चाहिँ फेरि मलाई छ। त्यो हुनै हुँदैन भन्ने कुरा म विरोधी छु, तर दलै बिछेको बनाउनुभन्दा एउटा मात्रै होइन, एउटा साझा नि पेसागत
दलै पछि त तपाईँहरूले चाहिँ बनाउनु भयो नि त।
त्यो होइन दल बिचे बनेको छ, म त्यसको दलै बिचे बन्नुपर्छ भन्ने पक्षमा म छैन, तर त्यो चाहिन्छ। त्यसकारण यो चाहिँ उसको के अरे संवैधानिक मात्रै होइन, अन्तर्राष्ट्रिय मानवाधिकारको होइनबाट ग्यारेन्टी गरेको अधिकारको कुरा पनि हो। अब रह्यो तपाईँको कुरा चाहिँ के अरे फ्री कम्पिटिसन उठाउने, दुईवटा कुरा चाहिँ मलाई यो कुरा मैले भन्नुपर्ने हुन्छ। एउटा कुरा म मेरिटोक्रेसीको योग्यताको आधारमा अधिकतम क्षमता भएको मान्छे जानु हुँदैन भन्ने पक्षमा छुइनँ, त्यसले उसले पाउनुपर्छ। तर हाम्रो मुलुक त त्यस्तो मात्रै होइन नि, हाम्रो त विभिन्न जाति धर्मका भाषाका मान्छेहरू छन् र हिजोको राज्य सत्ता चाहिँ एकीकृत एकल जातीय थियो। अनि त्यो कारणले गर्दा डिप्राइभ कम्युनिटीलाई कहाँबाट तपाईँले ल्याउनुहुन्छ भनेपछि समानुपातिक र समावेशी पद्धति चाहिँदैन, अनि त्यो कुरा खोल्नुपर्छ कि पर्दैन? त्यस कारण एकतर्फ तपाईँको चाहिँ के अरे वान्टेड मात्रै गरेर तपाईँको चाहिँ मेरिटोक्रेसी मात्रै भनेर हुन्छ यो मुलुकमा? हुँदैन। किनभने हिजो हामीले चाहिँ त्यही भयो भनेर हिजोको तपाईँको एउटा म तपाईँलाई नेपालको रेकर्ड बताउन चाहन्छु। जङ्गबहादुर राणाले जब 1910मा विक्रम सम्वत 1910मा नयाँ मुल्की ऐन चाहिँ पारित गर्यो, त्यो बेलामा तपाईँको चाहिँ के अरे 96% चाहिँ माथिल्लो जातिकोले मात्रै पास गरेको रहेछ क्या। भने मतलब ब्राह्मण क्षेत्रीको सङ्ख्या चाहिँ त्यो बेलामा त्यो भारदारी सभाले पास गर्नु पर्थ्यो नि मुल्की ऐन, 96% थियो। अनि त्यो राज्य त चल्दै आयो होइन, एवं रीतिले त्यही तरिकाले चल्दै आयो, पछिसम्म आयो। अनि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा त्यो बेलाको चाहिँ सम्पूर्ण आँकडा निकालेर हेर्दाखेरि नेपालको तपाईँको चाहिँ सत्तामा 92% जुन समुदायले चाहिँ त के अरे 1910मा के अरे 96%ले साइन गरेको थियो, त्यही समुदाय चाहिँ के अरे 92% रहेछ। भनेपछि हाम्रो राज्य कस्तो थियो भन्नुहोस् त भन्दा एकल जातीय थियो।
होइन, एउटा संस्कृतिको थियो, एउटा भाषाको थियो। त्यस कारण हामीले त्यसले के देख्यौँ भन्दा नेपालको समग्रतामा के अरे तपाईँको विकास नहुनुको लागि को एउटा कारण चाहिँ के हो भने नेपालको यत्रो मानिसलाई डिप्राइभ कन्डिसनमा राखियो भने उसले नेपालको चाहिँ विकासमा कसरी योगदान गर्न सक्छ? योगदान गर्ने मौकै दिँदैन भने होइन तपाईँको देशको विकास त हुँदैन। त्यस कारण हामीले समानुपातिक र समावेशी सिद्धान्तको आधारमा मुलुक चल्नुपर्छ भनेर आन्दोलन गरेको त्यसैको लागि हो।
यो सरकारले पनि समानुपातिक र समावेशी सिद्धान्तलाई त कहाँ चाहिँ अङ्गीकार गरेको छैन र सँगसँगै लिएर त जाने भनेकै छ। यो संविधानले दिएको व्यवस्था हो, संविधान अनुसारै हो। तर मैले भन्न खोजेको कि राजनीतिक नियुक्तिहरू जति 1500 1400-1500 कर्मचारी राजनीतिक नियुक्तिबाट चाहिँ विभिन्न आयोगहरू, विभिन्न चाहिँ समितिहरू बनाइएका थिए, त्यसलाई चाहिँ डिजल्भ गरेर नयाँ प्रोसेस तयारी गरेको छ।
होइन, डिजर्भ गर्ने कुरामा
नयाँ प्रोसेसबाट सरकार अगाडि बढ्यो।
होइन, नयाँ प्रोसेसबाट लगे पनि हामीले अहिले देख्छौँ, पछि पछि हेर्नु होला, त्यहाँ आउने मान्छे फुत्त तपाईँको चाहिँ के भन्छ के अरे मान्छे सामाजिक प्राणी हो नि, त्यस कारण राजनीतिविहीन त कोही पनि हुँदैन, कुनै न कुनै ठाउँमा आस्था राखेकै मान्छे हुन्छ। त्यसो भएको स्वाभाविक रूपमा आउने त्यही मान्छे आउने, हेर्नुहोस्, त्योभन्दा बाहिरको फुत्त केही नभएको मान्छे आउने होइन।
मान्छेहरू कुनै न कुनै दलमा त स्वाभाविक रूपमा मान्छेहरू धेरै मान्छेहरू छँदैछन्।
त्यसो भएको हुनाले त्यो के अरे राजनीतिविहीन मान्छेको कल्पना गर्नु त्यो गम्भीर गल्ती कुरा हो। अब प्रश्न चाहिँ के हो भन्दाखेरि हिजो केही बेसङ्गति भएको कुरा मान्नुपर्छ। जस्तो चाहिँ के भन्दाखेरि संसदीय सुनवाई हुने ठाउँमा संसदीय सुनवाई नगरिकन होइन केपी ओलीले भटाभट आफ्नो मान्छे राखे, त्यो गलत भयो। त्यस कारण त्यो गलतको त मलाई लाग्छ केपी ओलीले सजाय पनि पायो, किनभने त्यत्रो तपाईँको एक जमानामा केपी ओली भनेको नेपालको राष्ट्रियताको प्रतीकको रूपमा बनिसकेको थियो होइन, राष्ट्रियता हिरो बनिसकेको थियो।
नारा त्यही थियो, नारा त्यही थियो।
तर के देखियो भने उनको आफ्नै कारणले गर्दा उनी होइन अहिले चाहिँ तपाईँको मलाई त्यो चुनावको बेलामा थाहा छ, सधैँ केपी ओली देशभरि गएर भोट मागिदिन्थ्यो अरूको लागि, यो वर्ष उनले अरू कसैको लागि भोट मागेन, आफ्नै लागि भोट माग्यो, त्यो पनि हार्यो।
अरूको आफ्ना उम्मेदवारहरूको लागि पनि त्यो पर्चा पम्पलेटमा चाहिँ केपी ओलीको फोटो छापिएन, निकालियो, त्यहाँसम्म स्थिति भयो।
त हो। त्यस कारण मलाई के लाग्छ भन्दाखेरि यो गल्ती गर्नेले त सजाय पनि पाउनुपर्छ। त्यस कारण त्यो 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 त गल्ती थियो, तर त्यो करेक्सनको नाममा नै तपाईँको फेरि तपाईँको भएको संरचना सबै बिगार्ने यो भन्ने चाहिँ होइन। तर नेपालको ब्युरोक्रेसीलाई होइन तपाईँको सुधार गर्नु, ब्युरोक्रेसीलाई अहिलेसम्म आउँदाखेरि नेपालको राज्यको पुनर्संरचना हुँदा राजनीतिक पद्धतिमा परिवर्तन आयो होइन, तर हाम्रो ब्युरोक्रेसीमा परिवर्तन आएको थिएन। परिवर्तन आवश्यक थियो, त्यो चाहिँ गर्नै पर्ने थियो। तर यो मान्छे मात्रै बदलेर होइन क्या, यसका
त यो सरकारले ब्युरोक्रेटमा चाहिँ परिवर्तन ल्याउँछ भन्ने विश्वास तपाईँलाई अझै छैन?
होइन। मलाई के लाग्छ भने उनले अहिले विश्वविद्यालय के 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 केमा त यो के भन्छ आयोगहरू समितिहरूमा त गरे, तर त्यो त एकदमै तपाईँको अस्थायी कुरा हो क्या। आयोगमा राखेको मानिस कति महिनाको हुन्छ? 4 वर्ष 5 वर्षको लागि हुन्छ होइन। तर ब्युरोक्रेसी त्यो हुँदैन, स्थायी सरकार हो नि। हाम्रो ब्युरोक्रेसी परिवर्तन गर्ने कुरा चाहिँ मूल कुरा हो, त्यो अहिलेसम्म भएको छैन। जबसम्म ब्युरोक्रेसीमा होइन तपाईँको स्ट्रक्चरल चेन्ज यसलाई चाहिँ होइन, त्यो त अब हुन्छ।
कसरी हुन्छ त्यो स्ट्रक्चरल चेन्ज चाहिँ ब्युरोक्रेटमा?
यो अब के भने पहिलो कुरा त के हो भन्नुहुन्छ भने अब विभिन्न तरिकाको गोल्डन ह्यान्डसेक गरेर पनि एउटा लटलाई तपाईँको पुरै बिदा गर्न पनि सक्नुहुन्छ र होइन तलबाट नयाँलाई आउने दिन सक्नुहुन्छ। होइन भने चाहिँ अहिलेमा के भएको छ भने तपाईँ मन्त्री भइसकेको वक्तव्य सुन्नुभएको छ नि त, म यो गर्न चाहन्थेँ, यो गर्न पनि दिँदैन सचिवले, त्यो गर्न पनि मलाई सचिवले दिएन, मलाई यो गर्नु पनि दिएन। र मलाई अर्को एउटा अनुभव छ मेरो नै, त्यो के अरे आरक्षण दिने बेलामा चाहिँ आरक्षण चाहिँ अहिले सरकारले चाहिँ प्रत्येक संस्थाको अलग अलग छ क्या, त्रिवीको अलग, प्रशासनको अलग, सेनामा अलग, होइन योमा अलग छ। के अरे तपाईँको बाबुराम भट्टराईजी नै होला प्रधानमन्त्री भएको बेलामा एउटा के कुरा उठ्यो भने यो अलग अलग भयो, एकीकृत बनाऊ भनेर अनि हामी केहीजना व्यक्तिहरू चाहिँ यो कुरामा लाग्यौँ। अनि त्यो जब त्यसलाई बनाएर ड्राफ्ट बनाएर हामीले चाहिँ यो के अरे कानुन मन्त्रालयमा पुग्यौँ, त्यहाँको चाहिँ त्यो के भन्छ ब्युरोक्रेटले त्यो चलाउनै दिएन, चल्दै चलेन। एक वर्षसम्म हामी त्यहाँबाट बाहिर निस्किन्छ कि भनौँ, निस्काउनै सकेन। प्रधानमन्त्रीले भन्दा पनि नहुने, कसैले भन्दा पनि नहुने। त्यसो भएको हुनाले हाम्रो तपाईँको ब्युरोक्रेसी चाहिँ अब सबैलाई भन्दा राम्रो कुरा होइन, तर मनोवृत्ति चाहिँ कस्तो भने रिग्रेसिभ खालकोले अहिले डोमिनेट गरिरहेको छ। त्यसो भएको हुनाले यहाँ परिवर्तन आवश्यक छ।
अब सरकारको अलिकति थोरै बजेटको पनि कुरा गरौँ। सरकारले भर्खरै बजेट ल्याइसकेको छ, पार्लियामेन्टमा चाहिँ छलफलमै तपाईँहरू हुनुहुन्छ। बजेटप्रति त तपाईँहरू खुसी नै हुनुहुन्छ होला। सांसदहरूले चाहिँ आफ्नो आफ्नो विकास, अब साबिकको क्षेत्र विकास कोषहरू त चाहिँ अहिले छैन क्या हो, तर तपाईँहरूले मागेको बजेट त सरकारले मन्त्रीहरूले चाहिँ तपाईँले भनेअनुसार चाहिँ गरिरहनु भएको होला होइन?
बजेटको अब त्यो कुरा के गर्नु भएको छ, अब त्यो बजेटको किताब हेरेपछि थाहा होला, के अरे रातो किताब हेरेपछि। अहिले हाम्रोमा त्यो आइपुगेको छैन होइन। अब कसो के के परेको छ, कसले बढी लगाएको छ भन्ने त्यो हेर्नु बाँकी नै छ। मेरो कुरा बजेट भाषणप्रतिको मेरो आफ्नो टिप्पणी चाहिँ के हो भन्दा यो बजेटको सकारात्मक कुरा चाहिँ के हो भन्दाखेरि तयारी सामान यो अहिलेसम्म चाहिँ के थियो भने तयारी माल र सेवा तपाईँ ल्याउँदा चाहिँ कर कम, अनि उद्योगको लागि ल्याएको कच्चा पदार्थमा चाहिँ बढी भन्सार कर लगाइएको थियो, त्यसलाई रिभर्स गर्नुपर्छ भन्ने हाम्रो कुरा थियो। रिभर्स भएको छ भनेर भनेको छ, त्यो सकारात्मक हो मैले देखेको एउटा एकदम डेफिनेटली देखिने सकारात्मक कुरा यो हो। अब बाँकी कुरा चाहिँ के छ भन्दाखेरि उहाँहरूले सुशासन ल्याउने, विकास गर्ने सबै म डिजिटल एआईको फ्याक्ट्री खोलेर म विकास गर्छु होइन,
यो वर्ष त सरकारले सुशासनकै वर्ष भनेर घोषणा गरिरहेछ।
त्यही त यसैबाट म गर्छु भन्ने उहाँहरूको जुन चाहिँ छ र यो उहाँहरूले करको प्रस्ताव गर्नुभएको छ। मैले चाहिँ के देखेको छु भने उहाँहरूले प्रत्यक्ष कर जुन प्रोग्रेसिभ कर भनिन्छ क्या, धनीलाई बढी लाउने, गरिबलाई कम लाउने, धनीबाट ट्याक्स बढी लिएर गरिबमा वितरण गर्ने अथवा गरिबको होइन उत्थानमा चाहिँ खर्च गर्ने करलाई हामी प्रोग्रेसिभ कर भन्छौँ। योचोटि उहाँहरूले त्यो करलाई के गर्नुभयो भने घटाउनु भयो। 5 लाखको सिलिङलाई बढाएर 10 लाखसम्म कर नलाग्ने बनाउनु भयो। अनि उच्चतम करको सीमा चाहिँ अधिकतम करको दर चाहिँ कति थियो भन्दा 39% त्यसलाई घटाएर 29 बनाउनु पर्यो होइन। र उहाँहरूले क्लियरली भन्नुभयो हामी पुँजीजीवी र मध्यम वर्गको सेवा गर्छौँ भनेर भन्नुभयो, त्यही गर्न ल्याउनु भयो। त्यसो गर्दाखेरि अरू चाहिँ के गर्नुभयो भने
भनेको यो बजेट चाहिँ निम्न वर्ग र गरिब किसानको पक्षमा छैन।
हो त्यसो भएको भएर मैले त्यहीँ भन्न खोजेको थिएँ, उहाँहरूले त्यो खुसी पार्न ल्याउनु भयो, उहाँहरूले भनेको जस्तै छ त्यो, तर कसको लागि कसको चाहिँ छैन भन्दा नेपालको तपाईँको चाहिँ गरिबीको रेखामुनि त 21% जनसङ्ख्या छ भनेपछि कति भयो, 66 लाख त गरिबीको रेखामुनि छ, निरपेक्ष गरिबीको मुनि छ। तपाईँ किसानहरूमा 38% निरपेक्ष गरिबीको रेखामुनि छ। अनि तपाईँको चाहिँ समुदायगतमा उत्पीडित समुदायको चाहिँ कुरा गर्ने हो भने झन्डै 65% व्यक्तिहरू चाहिँ सापेक्षित रूपमा गरिबीको रेखामुनि छ। अनि त्यो गरिबहरूको लागि बजेट खोइ भन्यो भने त्यो चाहिँ छैन। त्यसो भएर मैले मेरो त एकदम घोषित रूपमा मैले के भन्छु नि, गरी खाने श्रमजीवी वर्ग र उत्पीडित समुदायलाई केन्द्रित गरेर राष्ट्रिय विकासको दिशा यो बजेटमा छैन भन्ने कुरा चाहिँ मेरो सार हो।
अब अन्तिममा हामी अलिकति पार्टीको पनि थोरै कुरा गरौँ। पार्टीको तपाईँहरू महाधिवेशनको तयारीमा पनि हुनुहुन्छ, एकताको महाधिवेशन गर्ने भनेर लाग्नुभएको छ। बाहे कति 24वटा कि 26वटा चाहिँ राजनीतिक दलहरू बिच मिलेर त चुनावमा जानुभएको, चुनावको परिणाम त जे आयो एक खालको आएको छ। तपाईँहरूलाई जनताले चाहिँ झापड हानी नै हाले, एकदमै थोरै सानो सिटमा हुनुहुन्छ। अब यो महाधिवेशनलाई चाहिँ कसरी पार्टीलाई कसरी बलियो बनाएर लानुहुन्छ र महाधिवेशन कसरी सम्पन्न गर्नुहुन्छ, कहिलेसम्म सक्नु गर्ने भन्ने तपाईँहरूको लक्ष्य कार्यक्रम छ?
होइन, अहिलेको लक्ष्य चाहिँ डिटेल तलसम्म यो छलफल भएको छैन। अहिले नेताहरूको लेभलमा मात्रै यो कुरा छ होइन। र एउटा घोषित चाहिँ के हो भन्दा मङ्सिरसम्ममा महाधिवेशन गर्ने भन्ने एउटा प्रक्षेपित अब कार्यक्रम भनौँ न टार्गेट चाहिँ त्यो छ। र अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब के होला, यो त छलफल गर्दै जाने कुरा हो। तर मलाई भन्नुहुन्छ भने यो अहिले पार्टीमा तिनवटा कुराको आवश्यकता छ। पहिलो कुरा, हिजो पार्टीले जे उठाउँदै आयो अहिले धेरै त्यो मुद्दाहरू, त्यो जनताका मुद्दाहरू छोडिएका छन्, त्यसलाई जीवित बनाउनु पर्छ। दोस्रो कुरा के हो भन्दा विचारको दृष्टिकोणले धेरै स्खलन भएको छ। त्यसो भएको हुनाले विचारमा स्पष्टता ल्याउनु पर्यो। हामी समाजवादी क्रान्तिमा जान्छौँ भने समाजवादका के के गर्यो भने यो क्रान्ति सम्पन्न हुन्छ, होइन समाजवाद भनेको के हो भनेर त्यो हामीले स्पष्ट गर्नुपर्छ। त्यस कारण वैचारिक रूपमा हामी स्पष्ट हुनु जरुरी छ। तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ जनताको मनोविज्ञान र यो विज्ञान र प्रविधिको विकास, जनताको मनोवृत्ति र अन्तर्राष्ट्रिय प्रभाव, खास गरिकन नेपाली मानिसहरू चाहिँ विश्व समुदायमा चाहिँ जुन एक्सपोजर मानिसहरूले पाए नि, त्यो चेतनाले गर्दा हिजोभन्दा आज मानिसहरूको आवश्यकता पनि र मानिसहरूको सोचाइमा पनि परिवर्तन आएको छ। त्यसो भएको हुनाले त्यो सोच विचार र आवश्यकतालाई हेरेर अब विकासको नयाँ मोडेलको आवश्यकता छ। त्यसका यो तिन चारवटा कुरा र अनि अर्को चाहिँ के भने सङ्गठनलाई अब हिजोको तरिकाले सङ्गठन चल्दैन। हिजो माथिबाट निर्देशन गर्दा हुन्थ्यो, अब सङ्गठन तलबाट तपाईँको चाहिँ म्यान्डेट लिएर चलाउने ठाउँमा हामी पुग्नुपर्छ भन्ने लाग्छ। यति गऱ्यो भने अब के अरे पार्टी बलियो हुन्छ।
बन्छ त्यो परिवेश बन्छ पार्टीभित्र। तपाईँहरूले त्यो चुनाव हारेको पनि समीक्षा पनि एकदम हल्का हल्का ढङ्गले गर्नुभयो, मिहिन ढङ्गले चुनावी समीक्षा पनि गर्नु भएन होला तपाईँ जस्तो लाग्छ।
होइन, चुनावी समीक्षा नभएको भन्नु त भएन, किनभने जिल्ला जिल्लामा भएको छ। खालि केन्द्रीय सङ्गठन धेरै ठुलो भएको हुनाले त्यहाँ भएन, सानो सानो पोक्टामा त्यो चाहिँ भएको छ। तर सबैको अभिव्यक्तिको केन्द्र सार कुरा चाहिँ के हो भन्दाखेरि अहिले जस्तो छ त्यस्तै गरेर पार्टी चल्दैन, त्यसका जोडेर मात्रै हुँदैन रहेछ, मान्छे मात्रै हुँदैन, त्यसले मात्रै हुँदैन।
पार्टी मिलाएर मात्रै 25वटा 26वटा पार्टी बनाएर मात्रै चाहिँ जनताले भोट दिँदैनन् रहेछन् भन्ने त त्यो पुष्टि त भयो।
त्यो त्यो त स्पष्ट भइसक्यो नि। जनताले त्यसलाई त्यतिले जनताले हामीलाई पत्याएन। तपाईँले झापड भन्नुभयो, अब म झापड खायो भनेर त किन भन्ने होइन, तर के भने जनताले पत्याएन। त्यसो भएको हुनाले हामी आफूलाई नै आत्मसमीक्षा गर्नु पर्यो। त्यसकारण हामी सबै आफै पनि सचिनु पर्यो। सचिँदा यो चार पाँचवटा कुरा गर्नुपर्छ। एउटा वैचारिक रूपमा स्पष्टता ल्याउनुपर्छ, सङ्गठन नयाँ ढङ्गले सञ्चालन गर्ने विधि प्रक्रिया बनाउनु पर्यो, होइन। हामीले चाहिँ जनताको नयाँ मुद्दाहरू छन्, मुद्दालाई राखेर पुरानो जनताको जुन मुद्दाहरू पुरा भएको छन् त्यो मुद्दाहरूलाई पुनः होइन के भन्छ पुनर्जीवित गरेर जानु पर्यो। र अर्को चाहिँ कुरा के हो त भन्दा अब विकासको मोडेल पनि हिजोको विकासको मोडेलले काम गरेन, त्यसलाई नेपाली जनताले लत्यायो। र अब अहिले नयाँ दलले ल्याएकोलाई पत्याउँछ कि पत्याउनु मलाई थाहा छैन, किनभने यसले त जनताको ठुलो सेक्सनलाई छोडेर जाँदैछ। त्यसो भएको हुनाले म त के भन्छु भने त्यो हाम्रो भूमिका त्यहाँ हुन्छ, हुनुपर्छ र हामी एउटा विकासको नयाँ मोडेल लिएर आउनुपर्छ। त्यसो भयो भने हामीलाई जनताले पत्याउँछ पनि। यो मुलुकलाई हिजो राजनीतिक परिवर्तन गर्न हामी जति सफल भएको थियौँ, नेपालको सामाजिक आर्थिक रूपान्तरण गर्न पनि हामी सफल हुन्छौँ।
अन्तमा हामीले कुराकानीकै क्रममा छुटेका त्यस्तो महत्त्वपूर्ण कुरा जस चाहिँ भन्नै पर्ने त्यस्तो केही छ?
अब पछि पनि फेरि तपाईँले डाक्नु भने भनौँला, आजै सक्नुपर्छ भन्ने छैन। मूल कुरा चाहिँ के हो भने जनताले अहिले यति बेला के अरे तपाईँको बुझ्ने कुरा के हो भन्दाखेरि चाहिँ जस्तो स्थिति छ त्यसलाई ठिक ढङ्गले मूल्याङ्कन गरेर हाम्रो भूमिका होइन तपाईँको चाहिँ सत्ता पक्षको प्रतिपक्षको ठिक जस्तो छ त्यस्तै रूपमा जनताले बुझिदिनु भयो भने र हामीले उठाएको मुद्दाको गम्भीरतालाई बुझेर तपाईँहरूले हामीलाई सहयोग पनि यति बेला परेन, कम्तीमा बुझिदिनु भयो र कम्तीमा त्यो खालको चाहिँ दृष्टिकोण मात्रै बन्यो भने मलाई लाग्छ हामीले मुलुकको रूपान्तरण गर्नको लागि धेरै काम गर्न सक्छौँ। हामी सानो भएर केही छैन, कोही बेला सानो हुनुको पनि फाइदा हुन्छ, किन भन्दा हामीले पनि सिक्नु पऱ्यो नि त, ठुलोले हुँदाखेरि के हुँदो रहेछ भन्ने। त्यसो भएको हुनाले मेरो अपिल चाहिँ के हो भन्दाखेरि अहिले जस्तो स्थितिमा छ र हामीले जे कुरालाई मुद्दा उठाएको छौँ त्यो मुद्दालाई जस्ताको तस्तै ठिक ढङ्गले ग्रहण गरेर देश र जनतालाई नै सहयोग गर्नु भए पुग्छ, त्यति हो मेरो कुरा।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
विशेष कार्यक्रम महत्त्वपूर्ण समयका बावजुद यहाँले चाहिँ आफ्नो महत्त्वपूर्ण भनाइ र महत्त्वपूर्ण समय दिनुभएकोमा हामी धेरै धेरै आभारी हुनेछौँ।